प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कैलालीको नवजीवन सहकारीले दियो 122 जनालाई रोजगारी, कृषि र व्यावसायिक ऋण प्राथमिकतामा। हिउँदे वर्षा कम हुँदा किसानसँग छैन बाली जोगाउने ज्ञान, सन्देश मात्र पठाएर जिम्मेवारीबाट पन्छिँदै सरकार। पूर्वाधार निर्माणको सुस्त गतिले पर्यटन क्षेत्र प्रभावित, चर्चित गन्तव्यमै पनि पर्यटक टिकाउने योजनाकै अभाव। र सचेतनामूलक कार्यक्रम गरेर अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइयो, गन्तव्य मुलुकबारे जानकारी लिएर मात्र जान सुझाव। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जनकपुर उपमहानगर प्रमुखलाई असन्तुष्ट वडाध्यक्षहरूले आन्दोलनको चेतावनी दिएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले हिउँदे अधिवेशन बोलाउने तयारी नगरेपछि विपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रदेश सरकार सदन बोलाउने भन्दा क्याबिनेटबाटै काम चलाउनमा लागेको प्रतिपक्षीको आरोप रहेको छ। लामो समयसम्म सदन नै नचल्दा आफ्ना निर्वाचन क्षेत्रको समस्याबारे कुरा राख्न नपाएको सांसदहरूको गुनासो छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गत साता सदन बोलाउन सरकारलाई ध्यानाकर्षण पत्र बुझाइसकेको छ। प्रदेश सरकारले असोज 16 गते बर्खी अधिवेशन अन्त्य गरेको थियो। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी र चीनको डिङजे काउन्टी पार्टी कमिटी सचिव दावा मेङजुन नेतृत्वको टोलीबीच सीमा सुरक्षा तथा आपसी हितबारे छलफल भएको छ। सीमा सुरक्षा, व्यापार आदान प्रदान लगायतका विषयमा द्विपक्षीय प्रतिनिधि मण्डलबीच कुराकानी भएको हो। बैठकमा चीनले ताप्लेजुङको सिमानादेखि सदरमुकाम फुङलिङसम्मको सडक कालोपत्रे गरिदिने प्रस्ताव गरेको छ, तर त्यसका लागि दुई देशका सरकारबीच कुराकानी हुनुपर्ने प्रस्ताव डिङजे काउन्टी पार्टी कमिटी सचिव दावाले राख्नु भएको छ। नेपाली नागरिकलाई सहज ढंगले चीन प्रवेश, याक बिक्री, जडीबुटी आयात निर्यात लगायतका विषयमा पनि छलफल भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा 1057 जनाको आँखाको मोतिया बिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीमा सञ्चालित शिविरमा फेला परेका मोतिया बिन्दुका बिरामीको लुम्बिनीमा शल्यक्रिया गरिएको हो। तिलगंगा आँखा प्रतिष्ठान काठमाडौँ प्राविधिक सहयोगमा निशुल्क शल्यक्रिया गरिएको थियो। 5 दिनसम्म वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतको नेतृत्वमा रहेको 26 सदस्यीय स्वास्थ्य कर्मीको टोलीले शल्यक्रिया गरेको हो। पाल्पाको तानसेनका महिलालाई स्थानीय उत्पादन प्रयोग गरेर जुस, जाम, जेली र मिक्स जाम बनाउने तालिम दिइएको छ। तानसेन बजार क्षेत्रका 30 जना महिलाले सुन्तला, मौसम, अम्बा, स्याउ लगायतबाट जेली, जाम र जुस बनाउने तालिम लिएका हुन्। ओडाको आर्थिक सहयोग र मखनटोल विकास संस्थाको आयोजनामा ओडाभित्रका टोल विकास संस्थाहरूबाट महिलालाई सहभागिता गराएर 4 दिने तालिम दिइएको हो। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नारासहित आजदेखि बुटवलमा औद्योगिक व्यापार मेला सुरु भएको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बुटवल मण्डपमा सुरु भएको मेलामा औद्योगिक उत्पादन, कृषि, पर्यटन, हस्तकला सेवा, अटो लगायतका 500 स्टल सहभागी छन्। 16 दिनसम्म सञ्चालन गरिने मेलाको 5 लाख बढीले अवलोकन गर्ने आयोजक बुटवल उद्योग वाणिज्य संघको अनुमान रहेको छ। हामीसँग बाँकी नै छन्। जनकपुर उपमहानगर प्रमुखले 5 महिनादेखि कार्यपालिका बैठक नबोलाएको वडाध्यक्षहरूको आरोप, आन्दोलन गर्ने चेतावनी। र पूर्वाधार निर्माणको सुस्त गतिले पर्यटन क्षेत्र प्रभावित, चर्चित गन्तव्यमै पनि पर्यटक टिकाउने योजनाकै अभाव।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पछिल्लो समय एकपछि अर्को गर्दै सहकारी ठगीका घटना सार्वजनिक भइरहँदा आम मानिसको विश्वास डगमगाएको छ। कतिपय सहकारीको बचत राजनैतिक दलका नेताहरूकै संलग्नतामा अपचलन भएपछि सहकारीप्रति धेरैले प्रश्न पनि गर्न थालेका छन्। तर कैलालीको धनगढीमा 3 दशक अघि स्थापना भएको नवजीवन कृषि तथा साना व्यवसाय सहकारीले भने सुदूरपश्चिमका नागरिकको विश्वास मात्रै जितेको छैन, धेरैको जीवनस्तर उकास्नमा महत्त्वपूर्ण योगदान गरेको छ।
2050 सालमा 64 जना सेयर सदस्य मिलेर सहकारी ऐन अन्तर्गत दर्ता भएर सञ्चालनमा आएको नवजीवन सहकारी संस्थामा हाल 35,131 सेयर सदस्य छन्। उनीहरूले 5,000देखि 25 लाखसम्मको सेयर लिएका छन्। सहकारीमा 30 करोड 65 लाख सेयर पुँजी जम्मा भएको छ भने 5 अर्ब 95 लाख निक्षेप जम्मा छ। सहकारीले आफ्ना सेयर सदस्यलाई 4 अर्ब 7 करोड लगानी गरेको छ। 48 करोड 34 लाख जगेडा कोष रहेको सहकारीले कैलाली, कञ्चनपुर र बर्दियाका 10वटा शाखाबाट सेवा प्रवाह गर्दै आएको छ। सरकारी सरहको सेवा सुविधा पाउने गरी 122 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्।
विगत 4 वर्षदेखि लघुवित्त कार्यक्रम सञ्चालन गरेका छौँ, जुन नेपाल अधिराज्यभरिमा हाम्रो 1 नम्बरमा छ भनेर हामीले दावा गरेका छौँ र यसको अनुगमनको लागि हामीले सहकारी विभाग र राष्ट्र ब्याङ्कसँग पनि अनुगमन गरिदिनु पर्यो भनेर भनेका छौँ। र लघुवित्तमा बिना झिटो यहाँको गरिब आशय, त्यसपछि गएर एकल महिलाहरूलाई चाहिँ हामीले लक्षित गरेर जसको सुकुम्बासी छन्, अव्यवस्थित छन्, जसको केही पनि छैन, उसको लागि नवजीवन छ भनेर हामीले चाहिँ बिना झिटोमा 8 करोड रुपियाँ 976 परिवारलाई दिएका छौँ र त्यसको ब्याज एक महिनाको पनि रोकिएको छैन।
सहकारीले कृषि र व्यवसाय क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर ऋण प्रवाह गर्छ। शून्य लगानी भएका धेरै सेयर सदस्यले नवजीवनबाटै ऋण लिएर ठूलो व्यवसाय गर्न सफल भएका छन्।
यसै ठाउँबाट कर्जा लिएर मैले के अरे पसल पनि गरेँ, एउटा सानो घर पनि बनाएको छु। यो नवजीवनकै then हो।
सुत्केरी भत्ता पनि दिने अनि लगभग सदस्यहरूको अचानक वा कुनै तरिकाले मृत्यु भए पनि नवजीवनले हामीलाई दिने चाहिँ काज क्रिया खर्च पनि अलग्गै छुट्याएको छ।
सजिलो छिटो सरितो काम हुन्छ, त्यही भएर मान्छेको टोहाइ अलिक बढी हो। अरू ब्याङ्कमा चाहिँ अब प्रोसेस लामो छ।
सहकारीले हरेक 4 वर्षमा निर्वाचन मार्फत 13 सदस्यीय सञ्चालक समिति र 3 सदस्यीय लेखा समिति चयन गर्छ। कृषि क्षेत्रलाई अझै प्राथमिकता दिने योजनासहित सहकारीले गोदावरी नगरपालिकाको मजगाउँमा 1.5 बिघा जमिनमा 1.5 करोड लागतमा धान कुट्ने प्लान्ट स्थापना गरिसकेको छ। सरकारी मूल्यमै सेयर सदस्यको उत्पादन खरिद गरी आफ्नै ब्रान्ड तयार गरेर सुपथ मूल्यमा बिक्री वितरण गर्ने योजना छ।
घन्टामा 20 क्विन्टल भनेको हामीले एक दिनमा चाहिँ 2 ट्रकसम्म हामीले चामल उत्पादन गर्ने मेसिन जडान प्लान्ट गरेका छौँ भने हामीले किसान नवजीवनका शेयर सदस्यबाट धान किन्ने र नवजीवनका 36,000 शेयर्सलाई यो चामल बिक्री गर्ने र बजारमा खरिद बिक्री भएको चामलको मूल्यभन्दा घटीमा 2 रुपियाँ बढीमा 4 रुपियाँ सस्तोमा हामी त्यहाँनिर दिन्छौँ।
नियमनकारी निकायले निगरानी गर्न नसक्दा अहिले कैयौं सहकारीले अर्बौं रुपैयाँ अपचलन गरेर बचतकर्तालाई घर न घाटको बनाएका छन्। त्यसैले नवजीवन जस्ता सहकारीलाई प्रोत्साहन गरी आम बचतकर्ताको विश्वास जित्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कृषि विभाग अन्तर्गतको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले यस वर्ष हिउँदमा औसतभन्दा निकै कम वर्षा हुने र तापक्रम पनि न्यून हुने भएकाले त्यसको असर हिउँदे बालीमा पर्ने प्रक्षेपण गरेको छ। केन्द्रको सूचना प्रणालीसँग जोडिएका देशभरका किसानलाई एसएमएसद्वारा बाली संरक्षण गर्न सन्देश पनि प्रवाह भएको छ। तर तापक्रम घट्दा र औसतभन्दा वर्षा कम हुँदाको क्षतिबाट हिउँदे बाली जोगाउन चाहिने सिँचाइसँगै अन्य अत्यावश्यक साधन स्रोत उपलब्ध नगराउँदा किसान भने चिन्तित देखिएका छन्।
कृषि सूचना तथा प्रशिक्षण केन्द्र एआईटीसीले एकैपटक देशभरका 25,000 भन्दा बढी किसानलाई यो हिउँदमा सरदरभन्दा कम वर्षा हुनुको साथै अधिकतम र न्यूनतम तापक्रम पनि सरदरभन्दा बढी हुने सम्भावना रहेकाले यसबाट हिउँदे बालीमा पर्न सक्ने जोखिम न्यूनीकरणका उपाय अपनाउन भनेको छ। कुलो पानी नलाग्ने र आकाशे पानीको भरमा खेती गर्नुपर्ने किसान हिउँदमा आइपर्ने मौसमी प्रतिकूलताबाट बाली जोगाउन सक्ने अवस्थामा छैनन्। तापक्रम घट्दा आइपर्न सक्ने तुसारो र शीतलहरबाट हिउँदे बाली र तरकारी जोगाउन चाहिने साधन स्रोत किसानसँग छैन।
सिँचाइ भइदिएको भए त बचाउन सकिन्थ्यो। यो छाना लगाएर त बचाउन सकिन्न, थोर थोरै भइदिएको छाना पनि लगाउन सकिन्थ्यो सर। अब यत्रो धेरै लगाएको आलु छ, अनि तोरी छ, अनि काउली छ, अनि टमाटर छ, यो चाहिँ बचाउन असम्भव छ सर। त्यो छाना गराउन सकिन्न, किनकि यसमा लगानी बढी हुन्छ।
प्रतिकूल मौसमबाट हिउँदे बाली संरक्षण गर्न नसक्ने अवस्थाका धेरै किसान यो वर्ष दोहोरो मारमा पर्ने देखिएको छ। पाक्ने बेलाको मुख्य अन्नबाली धान र लगाउँदा लगाउँदैको आलु बाली डुबानमा परेर ठूलो क्षति भोगेका बाँके बर्दियासहित पश्चिम तराईका हिउँदे बाली पनि नसप्रिने कुराले निराश छन्। सरकारले धान र आलु डुबानमा परी भएको क्षतिपूर्ति समेत नदिएपछि ऋणको भारले थिचिएका किसानको निराशा बढेको हो। अधिकांश किसानले त कृषि सूचना तथा प्रशिक्षण केन्द्रको मौसम सम्बन्धी सन्देश समेत पाएका छैनन्।
पहिला त हामी आलु लगाएको थियौँ, त्यसपछि पानी गर्दाले हाम्रो आलु सबै नोक्सान भइसकेछ। आलु लगायो, अब फेरि लगाएछ, त्यो अब पालाले खतरा भइसकेछ। अब ड्याइथन 45,000 आलु कति विषादी हाल्यो भने बच्चा त बच्चा, नत्र नोक्सान भइहाल्छ।
अब सूचना प्रकाशित गरेर के समस्या समाधान हुन्छ, त्यो समस्या समाधानको लागि अब त्यो पहल गर्नुपर्छ।
अलिकति पछाडि ल्याकमा छौँ हामी किसानहरू चाहिँ अहिले पनि सूचनाको चाहिँ पुरै पुरै प्रयोग गर्न सकिरहेका छैनन्। केही किसानहरू मात्रै छन् जसले चाहिँ यो सूचना प्रयोग गरिरहेका छन्।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको सूचना प्रणालीमा जोडिएर SMS मार्फत कृषि र मौसमबारे अग्रिम जानकारी प्राप्त गर्नबाट समेत वञ्चित देशको अन्य क्षेत्रका किसानको पनि मेहनतमा जोखिम देखिएको छ।
हामीबाट मात्रै प्राविधिक सहयोग छ। अनि त्यस पछाडि हामीहरूले अलिअलि जहाँ चाहिँ महामारीको रूपमा रोग किरा लाग्छ त्यसको बेला चाहिँ हामीले चाहिँ केही हदमा अलिकति ट्रायलको रूपमा चाहिँ सहयोग गर्छौँ।
हाम्रो धेरै सुक्खा क्षेत्रहरू छन्। पानीको जोहो गर्नको लागि खास गरी सुक्खा ठाउँहरूमा चाहिँ हामीले पानी सङ्कलन गर्ने नै मुख्य चाहिँ कुरा हो। यसमा चाहिँ हामीले कृषि विकास कार्यालयबाट पनि विगतदेखि नै हामीले यसमा चाहिँ अलिकति विशेष फोकस्ड कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको सन्देशले मौसमी चक्रको जानकारी किसानलाई दिने हो, तर सम्भावित क्षति न्यून गर्न किसानलाई साधन स्रोत उपलब्ध गराउनु पर्ने दायित्व भने सरकारको नै हो। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे र रामेछापबाट नवराज श्रेष्ठ र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
देशमा पूर्वाधार विकासको गति सुस्त छ। स्तरोन्नतिको क्रममा रहेको पृथ्वी राजमार्गको पोखरा मोगलिङ खण्ड होस् वा पूर्व पश्चिम महेन्द्र राजमार्गको बुटवल नारायणगढ खण्ड, वर्षौंसम्म सडक अलपत्र पर्दा पर्यटकीय गतिविधि समेत प्रभावित भएका छन्। मुख्य पर्यटकीय सिजनमै तराईका विमानस्थलमा हुस्सुका कारण उडान प्रभावित हुँदाको असर पनि पर्यटन क्षेत्रमा परेको छ।
पर्यटकीय राजधानी पोखरा अहिले सुस्त र भद्रगोल विकासे परियोजनाहरूको मारमा छ। स्तर उन्नतिका कारण पृथ्वी राजमार्ग ठाउँ ठाउँमा बगर जस्तो बनेको छ। निर्माणाधीन नयाँ लेन समेत अल्पत्र छन्। पोखराभित्रै सेती नदीमाथि सिग्नेचर पुल बनिरहेको छ। कतै महानगरले नाला बनाइरहेको छ त कतै खानेपानीको पाइप बिछ्याउने काम हुँदैछ। यस्ता काम समयमै नसकिँदा पर्यटकलाई धुलोको सास्ती छ।
शुक्रबार आयो, शनिबार बस्यो, आइतबार बिहानै जाने खालको एउटा टुरिज्म थियो। त्यस्तोलाई ठुलो असर गर्यो भने जस्तै हाम्रो भारतीय गाडीहरू जति छिमेकी मुलुकबाट आउने गाडीहरू थिए तिनीहरू पनि यो बाटोको सास्तीका कारण त्यति धेरै नआइरहेको अवस्था।
यही वर्ष सक्ने भनेको मुगलिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डको 68% र पश्चिम खण्डमा 31% मात्र काम सकिएको छ। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको हरिचोक याम्दी खण्डको करिब 2.5 किलोमिटर सडकको हालत उस्तै छ। सडक मार्ग अस्तव्यस्त भएका बेला हवाई यात्रुको संख्या बढ्नुपर्ने हो, तर गत कार्तिक 23 गतेदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने व्यावसायिक उडान कटौती हुँदा र पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्दा पनि पर्यटक आगमन प्रभावित छ। पोखरामा आन्तरिक तथा बाह्य गरी वार्षिक 9 लाख पर्यटक आउँछन्, तर औसत बसाई 2.75 दिन र दैनिक औसत खर्च $52 मात्र छ। बेला बेलामा हुने मेला तथा महोत्सवले पनि पोखरामा पर्यटक बसाई अवधि लम्ब्याउन सकेको छैन।
पोखरा मुगलिङ सडक चाहिँ समयमा नै सम्पन्न नहुँदाखेरि मलाई लाग्छ हामी त एकताका चाहिँ हाम्रो यो पोखराको पर्यटन क्षेत्रको लगानी नै तपाईँको चाहिँ जोखिममा परिसकेको अवस्था थियो। तर अहिले अलिकति आशा चाहिँ जस्तै पूर्वतिरको काम चाहिँ धेरै अगाडि बढिसकेको अवस्था र अहिले पनि पश्चिम खण्डको जुन काम छ त्यो चाहिँ निकै नै सुस्त गतिमा अगाडि बढेको छ। त्यो मलाई लाग्छ त्यो काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न चाहिँ गर्नुपर्ने एकदमै जरुरी छ।
त्यसो त बाघका लागि चर्चित बर्दिया राष्ट्रिय निकुञ्जले पनि आशातीत पर्यटक भित्र्याउन सकेको छैन। यो निकुञ्जमा मात्र 125वटा बाघ छन्। भारतीय पर्यटक नेपालगञ्ज हुँदै कैलाश मान सरोवरको दर्शन गरेर फर्कन्छन्, तर नेपालगञ्जबाट नजिकैको बर्दिया निकुञ्जसम्म ती पर्यटक लैजाने गरी कुनै काम हुन सकेको छैन। यातायातको असहजतादेखि प्रचार प्रसारको कमीले निकुञ्जको सम्भावना ओझेलमा परेको हो।
पहिलो कारण चाहिँ यो प्लेन फेयरमा दोहोरो भाडा दर, नेपालीलाई फरक र विदेशीलाई फरक, यो चाहिँ हाम्रो लागि ठुलो चुनौतीको विषय बन्यो भने।
नेपालगञ्जबाट बर्दिया ठाकुरद्वाराको यात्रा भनेको 1.5 घन्टाको कुरो हो। भनेपछि नेपालगञ्जमा स्टे नगराएर उहाँहरूलाई चाहिँ यहाँ ठाकुरद्वारामा ल्याएर स्टे गराएर चाहिँ यहाँको चाहिँ जुन निकुञ्ज आरक्ष छ त्यो भ्रमण गराउन सकेको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ।
पर्यटकको पर्याप्त सम्भावना बोकेको कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पनि ओझेलमै छ। विभिन्न प्रजातिका पन्छी र विश्वमा सबैभन्दा ठूलो बारासिंगाको झुन्ड यही निकुञ्जमा पाइन्छ। यति धेरै विशेषता भएको निकुञ्जसम्म अपेक्षित पर्यटक भने पुग्न सकेका छैनन्। वार्षिक औसत 3500 स्वदेशी तथा विदेशी पर्यटक मात्र यहाँ पुग्ने गरेका छन्।
हवाई भाडा पनि महँगो छ, त्यसले गर्दा पनि झट्टै अब उताको पर्यटकहरू यहाँ आइहाल्ने हेरिहाल्ने त्यो वातावरण बन्न सकेका छैन। यसका अलावा टुरिज्मसँग सम्बन्धित इन्फ्रास्ट्रक्चरहरू पनि हामीले बनाउनु पर्नेछ, प्रमोसनल एक्टिभिटिजहरू पनि थुप्रै गर्नुपर्नेछ।
डिजिटल किसिमले पनि मार्केटिङ गर्न सकियो भने अवश्य नै यो सुदूरपश्चिमको मात्रै नभएर यो चाहिँ नेपालकै एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ डेभलप हुने र धेरै राजस्व सङ्कलनदेखि लिएर धेरै रोजगारी बढाउन सक्ने सम्भावना चाहिँ यो शुक्लाफाँटामा देखिन्छ।
सरकारले चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पर्यटकीय स्थलहरूमा धेरैभन्दा धेरै पर्यटक पुर्याउन दिगो पूर्वाधार व्यवस्थापनमा भने पटक्कै गम्भीर छैन।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर विभिन्न जिल्लामा वैदेशिक रोजगारीसँग सम्बन्धित सचेतनामूलक कार्यक्रमहरू गरिएको छ। वैदेशिक रोजगारीमा जानु अघि आवश्यक पर्ने सिप, तालिम, आफू जान लागेको देशको भाषा, संस्कृति लगायतका कुरासँगै आफू कुन कामको लागि विदेश जान लागेको हो भन्ने जानकारीमूलक कार्यक्रम सहित आप्रवासन दिवस मनाइएको हो। यस अवसरमा पाँच थरमा वैदेशिक रोजगारीबाट फर्केर पेसा व्यवसायमा स्थापित भएका 5 जना उद्यमीलाई सम्मान गरिएको छ। सम्मानित 5 जना वैदेशिक रोजगारीमा गएर तिता मिठा अनुभव सँगाल्दै पुनः स्वदेश फर्केर पेसा व्यवसायमा सफल भएको सुरक्षित आप्रवासमा काम गर्ने संस्था सामीले जनाएको छ। उद्यमीहरूलाई फिदिम नगरपालिकाका मेयर मित्र प्रसाद काफ्लेले दोसल्ला ओढाएर सम्मान गर्नुका साथै नगद पुरस्कार अर्पण गर्नुभएको थियो। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहको कार्यशैलीप्रति असन्तुष्ट वडाध्यक्षहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। निर्वाचित भएको झण्डै 3 वर्ष हुन लागे पनि उपमहानगरपालिकाको अवस्था लत्थालिङ्ग रहेको र 5 महिनादेखि कार्यपालिका बैठक समेत बोलाउन नसकेको भन्दै वडाध्यक्षहरूले नगर प्रमुख विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका हुन्।
बारम्बार आग्रह गर्दाखेरि उहाँले चाहिँ बोर्ड बस्न लगाउनु भएन। त्यसै हुनाले उहाँको ध्यान आकर्षण गराउनको लागि हामीले ज्ञापन पत्र दिइरहेको छु।
नगर प्रमुख शाहका कारण नगरवासीहरू शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका आधारभूत सेवा सुविधाबाट वञ्चित हुनु परेको वडाध्यक्षहरूको आरोप छ। कार्यपालिकाको बैठक 15 दिनभित्र नबोलाए प्रमुख विरुद्ध आन्दोलनमा उत्रने वडाध्यक्षहरूको चेतावनी रहेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।